नमस्कार, म निमेश अधिकारी यहाँलाई हार्दिक स्वागत गर्दछु कार्यक्रम कृषि डबलीमा। यो कार्यक्रम तपाईँ च्यानल 4 नेपाल टेलिभिजनमा हरेक हप्ता हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामी कृषिमा भित्रिएका विभिन्न आधुनिक औजार र प्रविधिका बारेमा छलफल गर्छौँ, कुराकानी गर्छौँ, कहिलेकाहीँ विज्ञ र किसानहरूसँग पनि छलफल गर्छौँ। यसै क्रममा आजको अङ्कमा हामी ललितपुरको भैँसेपाटीमा रहेको सुजाता फार्म एन्ड डेरीमा आइपुगेका छौँ। यो फार्म एन्ड डेरी नानीनाथ हुमागाईले सञ्चालन गर्नुभएको छ। उहाँको घर ललितपुरको गोटेखेलमा रहेको छ। उहाँले अरूकाको जग्गा भाडामा लिएर यस ठाउँमा फार्म सञ्चालन गर्नुभएको छ। झन्डै 27वटा गाई र भैँसी उहाँले पाल्नु भएको छ र करिब 23वटा गाई र भैँसीले दुध दिन्छ। उहाँको यो डेरी फार्ममा चाहिँ 200 लिटर जति दुध उत्पादन हुन्छ। र आज हामी उहाँसँग कुराकानी गर्छौँ यो कार्यक्रम कृषि डबलीमा। उहाँलाई हामी स्वागत गर्न उहाँकै डेरी फार्ममा आइपुगेका छौँ। नानीनाथजी, यहाँलाई कार्यक्रम कृषि डबलीमा स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
यो आज यो तपाईँको गाई फार्ममा आइपुगेका छु। यो फार्ममा अहिले तपाईँ व्यस्त हुनुहुन्छ काममा। आज बिहान कति बजी उठ्नुभयो?
बिहान 3 बजे,
हरेक दिन 3 बजी उठ्नुहुन्छ?
हरेक दिन 3 बजे हो।
3 बजीदेखि उठेर तपाईँको दैनिकी कसरी सुरु हुन्छ?
दैनिक अब चलिरहेको छ सर, अब के गर्नु, किसान भएपछि उठ्नै पऱ्यो, बेला दुध बेच्नु पऱ्यो टाइममा। अब 6 बज्दाखेरि बजार दुध पुऱ्याइसक्नुपर्छ, त्यही भएर 3 बजी नउठी भ्याइँदैन।
3 बजी उठेर गाई दुहुने, गाईको कोडो बनाउने, यसको लागि तपाईँ एक्लै गर्नुहुन्छ कि तपाईँको घर परिवार र अन्य सहयोगी पनि हुनुहुन्छ?
हजुर हजुर, सबै सहयोगी दाइ एकजना हुनुहुन्छ, सबैजना मिलेर गर्छौँ। मिसेस, मम्मी, छोराछोरी सबैजना मिलेर गर्छौँ।
यो 23वटा जति दुध चाहिँ गाई भैँसी गरेर 23वटाले चाहिँ दुध दिन्छ भन्नुभयो।
हजुर,
यसलाई दुध दिनलाई कति समय लाग्छ दुहुनलाई?
दुध दुहुनलाई 2 घन्टा लाग्छ।
भनेपछि 4 बजीबाट सुरु गर्नुहुन्छ?
4, 3:30 बजीबाट दुहुन सुरु गर्छौँ। 2 घन्टा, कहिलेकाहीँ एउटाले अलिक ढिला गर्छ, कहिले के हुन्छ गर्दाखेरि अलिकति टाइम उ गरेर हेरेर काम गर्छौँ।
यो फार्ममा यो जुन तपाईँ संरचना बनाउनु भएको छ यो आफ्नै हो?
यो होइन, भाडामा हो। संरचना चाहिँ आफ्नो बनाएको, तर जग्गा चाहिँ भाडाको।
कति तिर्नुपर्छ?
यो वार्षिक चाहिँ तपाईँको 1,20,000 तिर्नुपर्छ, महिनाको 10,000 पर्छ भाडा।
यो गाई चाहिँ कहाँबाट, गाई भैँसी कहाँबाट ल्याउनु भयो?
भैँसी चाहिँ हामी अब ल्याउन चाहिँ इन्डियाबाटै ल्याउँछौँ, तर किन्दाखेरि चाहिँ कहिले तराई इन्डिया तराई नै जान्छौँ, कहिले चाहिँ सातदोबाटोबाट किनेर ल्याउँछौँ। अनि गाई चाहिँ भक्तपुर अथवा यतापट्टि भक्तपुरतिर पराए।
यो यत्रो गाई फार्म सञ्चालन गर्नुभएको छ, यो आफ्नै लगानीमा गर्नुभयो कि केही ऋण लिनुभएको छ?
ऋण छ संस्थाहरूसँग, ऋण लिएर काम गरेको छु।
कहिलेदेखि सुरु गर्नुभयो?
मैले 2072 सालदेखि सुरु गरेँ।
यो भूकम्प गएपछि?
हजुर, भूकम्प जाँदाखेरि सुरु भइसकेको थियो, एक दुईवटा थियो त्यतिखेर, त्योभन्दा पछाडि थप्दै थप्दै गरेर यति पुर्याएको।
तपाईँको घर यही ललितपुरको इकोडोलमा छ, यति नजिकै आफ्नै गाउँमा नपालेर यो सहरको बिचमा आएर पाल्नु भएको छ, के यस्तो खालको?
हजुर, गाउँमा पाल्दाखेरि चाहिँ अलि अब ढुङ्गानीहरूको समस्या हुने, तपाईँको अब यातायातको बाटो त्यति राम्रो क्लियर हुँदैन, बर्खा गएपछि बाटो लड्छ, समस्या विविध भएको भएर मैले त्यहाँ छोडेर यता आएर भाडामा लिएर काम गरेँ।
गाउँमा हुँदा पनि गाईबस्तु पालन गर्नुहुन्थ्यो?
गाउँमा हुँदा नि मैले दुई चारवटा चाहिँ पालेको थिएँ, 6-7 वटासम्म पालेकै हो।
त्यतिखेर चाहिँ दुध बिक्री गर्न गाह्रो भएको कि कस्तो हुन्थ्यो?
त्यतिखेर दुध बेच्दाखेरि अलिक गाह्रो हुने, तपाईँको भने जति पर्याप्त नहुने, दाना पिठो लान समस्या हुने, बोकेर सम्भव नहुने, यातायात सुविधा थिएन, त्यही भएर चाहिँ त्यो समस्या भएको धेरै गर्नु नसक्ने। यता भए सबै सुविधाहरू भएर यता छोडेँ, उता छोडेर यता आयो।
मतलब राम्रै फाइदा छ।
अहिले ठिक छ, म सन्तुष्ट छु। जे होस्, म अब हिजो भनौँ न आजभन्दा 3-4 वर्ष अगाडि मेरो केही थिएन। अब अहिले चाहिँ यही गाई फार्मबाटै अब बच्चालाई पनि पढाएको छु, ऋण पनि तिर्दैछु र अब केही काम पनि व्यवसाय भनौँ न अब जग्गा सग्गा पनि यता एउटा किनेको छु, त्यही भएर ठिकै छ, अहिले सन्तुष्ट छु म।
अब यो यति गाई वस्तु पाल्नको लागि लगानी कतिको जति लाग्यो?
मेरो लगभग 50 लाख लगानी छ अहिले यहाँ, सबै संरचनाहरूदेखि लिएर गाई बस्तु सबै गर्दाखेरि 50 लाख जति संरचना छ, लगानी त्यति पऱ्यो मेरो यहाँ अहिले।
50 लाखमा सबै ऋणै गर्नुभएको छ कि?
होइन, आधी जति ऋण छ मेरो, आधी जति छ। अब कहीँबाट केही छैन, सहयोग छैन, अब सबै ऋणमै लिएर ब्याज लिएर काम गरिरहेको छु अहिलेसम्म।
अब जिल्ला पशु सेवा कार्यालय अब तपाईँको गाउँपालिकामा पनि पशुका बारेमा विभिन्न अनुदान दिन्छन् भन्ने कुरा सुनिन्छ, त्यो गाउँपालिकामा जानुभएको छैन यस्तो बारेमा सोध्न?
म अहिलेसम्म गएको छैन सर, अब चाहिँ अब जानुपर्छ भन्ने सोचिरहेको छु, तर अब गाउँमा के दिन्छन् र सबै अब काम नगर्ने, काम गर्नेलाई पाइँदैन सर, काम नगर्नेले खान्छ नि सबै ठाउँमा, त्यही त हो नि।
यो अब अन्य यो गाई पाल्नुभन्दा अगाडि चाहिँ तपाईँ के गर्नुहुन्थ्यो?
मैले पहिला डेरी पसल पनि थियो मेरो, डेरी पसल चाहिँ अब बेचेँ मैले, बेचेर हो र अनि व्यवसाय चाहिँ मेरो ग्वार्खोमा थियो सर पहिला, ग्वार्खो छोडेर हो र अनि यहाँ आइपुगेँ म।
कहाँ थियो?
अहिले अब पसल छोडेर यही पेसामा लाग्ने भन्दा यसमा मात्रै लागेको छु म अहिले।
पसल गर्नुभन्दा यो काम गर्न सजिलो हो?
होइन, सजिलो छैन सर, यो काम गर्न असाध्यै गाह्रो छ, तर मैले गाह्रै भयो भने यतातिर लागेँ म अहिले।
पसलमा त झन् सङ्कलन गरेर सजिलो थियो।
सजिलो थियो सर, पसलमा सजिलो थियो। पसलमा सङ्कलन गर्न सजिलो भन्दा म एकचोटि फार्मै चलेर अलिकति ठुलै गर्छु भन्ने लक्ष्य लिएर काम गरेँ। मलाई पहिलादेखि नै रहर लाग्थ्यो यो काम गर्नलाई, त्यही भएर यसमै लागेको छु सर म अहिले।
अब तपाईँको श्रीमती छोराछोरी पनि हुनुहुन्छ, उहाँहरूले तपाईँको व्यवसायमा कतिको सहयोग गर्नुभएको छ?
पूर्ण रूपले सहयोग गर्नुहुन्छ सर सबैले, बच्चाहरूले नै, छोराछोरीले, श्रीमती, मम्मी सबैले सहयोग गर्नुहुन्छ।
यो तपाईँको जिम्मेवारी चाहिँ बिहान उठेदेखि के केमा हुन्छ भनिदिनुहोस् न।
अब बिहान उठेदेखि बिहान पहिला सुरुमा उठ्ने, अब कुँडोमा कुँडो पकाउनलाई आगो बाल्ने, अनि त्यहाँबाट पछाडि अब दुध दुहुन सुरु हुन्छ सर। दुध दुहिसके पछाडि अनि कुँडो खुवाउने, कुँडो खुवाइसकेपछि अनि डेरी गएर दुध बेच्ने अथवा घर घरमा दुध बेच्ने, सबै ठाउँ सघाएर अनि पछि मात्रै घाँस हाल्ने, अनि अब भुसा हाल्ने, यही हो सर।
यो पहिला जस्तो परम्परागत रूपमा जुन खेतीपाती गर्नु अथवा पशुपालन गर्नु र यो आधुनिक तरिकाले व्यावसायिक रूपमा खेतीपाती अथवा पशुपालन गर्दाखेरि चाहिँ के फरक हुँदो रहेछ?
आधुनिकसँग गर्दाखेरि धेरै कुराहरू फाइदा हुन्छ सर। तपाईँ सिस्टममा गयो भने अब पहिला हामीले गाउँतिर वस्तुहरूलाई घाँस हाल्दाखेरि 24 घन्टा घाँस काटिरहनु पर्थ्यो, खुवाइरहनु पर्थ्यो, तर अहिले त्यस्तो सिस्टम छैन। जम्मा बिहान एक टाइम घाँस र दिउँसो एक टाइम कुँडो खुवाउने, अनि बेलुका एक टाइम भुसा हालेपछि सिद्धि, दुई टाइम मात्रै खुवाउँछु म चाहिँ। अब ठिकै आधुनिक गर्दाखेरि राम्रो छ सर।
यो यत्रो गाई वस्तु पाल्दाखेरि चाहिँ आधुनिक औजार अथवा प्रविधिहरू के के प्रयोग गर्नुभएको छ?
मैले केही गरेको छैन सर अहिलेसम्म, आधुनिक भने केही पनि गरेको छैन। त्यही एउटा भुसा काट्ने मेसिन चलाएको छु। अर्थ चाहिँ मैले आधुनिकहरू सब छैन, मैले दुध दुहुनेहरू सबै हातले दिन्छु, मेसिन राखेको छैन सर। अब चाहिँ मेसिन राख्ने भन्ने सोचमा गइरहेको छु।
अब गाईलाई पनि अब यो बजारमा निक्लिएका पेलेट दानाहरू चाहिँ खुवाउनुहुन्छ, गाईलाई खुवाउने पशुलाई खुवाउने दानाहरू खुवाउनुहुन्छ। दाना खुवाउँदा र नखुवाउँदा के फरक हुन्छ?
दाना खुवाउँदा र नखुवाउँदा तपाईँ फरक हुन्छ। दाना खुवाउँदाखेरि दुध अलिक बढी आउँछ सर, दाना नखुवाउँदाखेरि तपाईँको दुध अलिक घटी नै आउँछ। ढुटो र पिठोले मात्रै दुध आउँदैन सर, दानै चाहिन्छ।
अनि हरियो घाँसको लागि के व्यवस्था गर्नुभएको छ?
हरियो घाँसको लागि चाहिँ म कहिले रत्नपार्क जान्छु, कहिले चाहिँ तपाईँको यता किर्तिपुर जान्छु, कहिले चाहिँ तपाईँको यो पुल्चोकको इन्जिनियर कलेजभित्र जान्छु सर। अनि यतातिर पनि छन् तपाईँको बाँझो जग्गाहरू, त्यहीँबाट व्यवस्थापन मिलाउँछु।
त्यहाँ किन्ने कि आफै काटेर आउने?
कुनै कुनै ठाउँमा किन्नुपर्छ सर, कोही कोही ठाउँमा चाहिँ किन्नु पर्दैन, आफैले काटेर ल्याउनुपर्छ।
यहाँ ल्याउँदा ढुवानी गरेर ल्याउनुहुन्छ?
ढुङ्गानी गरेर ल्याउँछु सर, गाडीमा भाडा तिरेर ल्याउँछु।
मतलब मासिक जति यो यत्रो गाईलाई भैँसीलाई चाहिँ अन्य खर्च चाहिँ कति छ मासिक चाहिँ?
मासिक दाना पिठो अब गाडी ढुङ्गानी सुँगानी सबै गर्दाखेरि लगभग 2 लाखभन्दा बेसी हुन्छ सर।
आम्दानी चाहिँ
आम्दानी मेरो अहिलेको हिसाब गर्दाखेरि तपाईँको 3.5 लाख जति, 3.75 लाख पुग्नु पुग्नु खोज्छ।
झन्डै झन्डै आधी आधी चाहिँ फाइदा हुँदो रहेछ।
हजुर हजुर सर, आधी खर्च हुन्छ आधी फाइदा हुन्छ।
अब खाएर अथवा घर खर्च गरेर चाहिँ मासिक जति कतिको बचाउनु भएको छ?
मासिक मेरो त्यो 1.5 लाख जति बच्छ सर। अब सबै भाडासाडा सबै गर्दाखेरि त्यस्तै हो सर, 1.5 लाख जति बच्छ।
अब त कुनै दिन तपाईँलाई पनि विदेश जाने रहर त चल्यो होला।
थियो सर मलाई पहिला विदेश जानलाई, म चाहिँ मेरो अहिले पनि पासपोर्ट झिकाएको छैन मैले। तपाईँको आज जस्तो मेरो फ्लाइट हिजो जस्तोसँग चाहिँ मकुन्द घिमिरे र तपाईँको चाहिँ एउटा कफिर भन्ने छ कि, उसँग दुईजनासँग भेट हुँदाखेरि अनि उहाँले कफिरले पूर्ण रूपले चाहिँ मलाई सहयोग गर्ने कफिरले हो पहिला होइन, कफिर भन्ने मधेसी छ एउटा, उसले चाहिँ म विदेश जान एकदम हिँड्ने मान्छे, अब तँ विदेश गएर पैसा कमाउँछस् भन्ने छैन, यहीँ व्यवसाय गर, तँलाई सपोर्ट म गर्छु भन्ने हिसाबले मसँग पैसा थिएन त्यतिखेर, 2 लाख पैसा मकुन्दले ऋण दिएर यो व्यवसाय यहाँसम्म पुर्याएको उहाँहरूकै देनले हो।
ए भनेपछि तपाईँ पनि विदेश जानलाई हिँडिसक्नु भएको थियो?
हिँडिसक्यो, मेरो पासपोर्ट अहिलेसम्म झिकाएको छैन मैले, मेन बाहिरमै छ। म भोलिको मेरो फ्लाइट, अब लास्टचोटि चाहिँ मधेसीलाई एकचोटि भेट्ने, पहिलाको पैसा तिर्नु थियो 2 लाख जति, अब उसलाई एकचोटि भेट्नु पऱ्यो भन्ने विषयले भेट्दाखेरि अनि उसले चाहिँ यस्तो सल्लाह दिए हिसाबले अनि म विदेश गर्न रोकिएर चाहिँ यो काम व्यवसाय गर्न सुरु गरेँ।
म त विदेश जान नपाएकोमा पछुतो लाग्छ छैन?
छैन सर, म एकदम खुसी छु, यसमै खुसी छु। म विदेश गएको भए म के गर्थेँ, कस्तो हुन्थ्यो, पैसा कमाउँथेँ कमाउँथेँ त्यो थाहा छैन। अर्का देशमा परिवारसँग बस्न पाइएको छ, अब हिँड्न पाइएको, घुम्न पाइएको, व्यवसाय आफ्नो राम्रो छ, सन्तुष्ट छु सर म यसमा।
परिवारसँग बस्न पाइँदैन।
अब यो ठुलो धेरै गाई बस्तु पाल्दाखेरि गाईको स्वास्थ्यको हेर विचारको लागि जुन पशु सेवा कार्यालयका पशु चिकित्सकहरूको पनि सरसल्लाह लिने गर्नुहुन्छ कि हुन्न?
लिने गरेको छु सर। म कहाँ मेरो फार्म पूर्ण रूपले हेर्नुहुन्छ दिपेन्द्र सुवेदी भन्ने डाक्टर साहब हुनुहुन्छ, उहाँसँग चाहिँ परामर्श लिएरै काम गर्छु। ठुलो जटिल केसमा उहाँ आफै आउनुहुन्छ, सानोतिनो केसमा नर्मल केसमा अब औषधि प्रायः म आफैलाई थाहा छ, आफैले चलाउनु गरिरहेको छु। उहाँलाई यो औषधि चलाउनु भन्नुहुन्छ।
यो गाई बस्तु अथवा लाई चाहिँ यो दुध बढ्ने अथवा गाई बस्तु निरोगी हुने भनेर बजारमा प्रोबायोटिक भन्ने एउटा औषधि पनि आएको छ होइन, त्यस्तो खालको औषधिहरू प्रयोग गर्नुभएको छ?
मैले छैन सर, मैले चाहिँ औषधि भने गाईलाई खुवाउने तपाईँको क्याल्सियम खुवाउँछु एउटा तपाईँको, अनि त्यहाँबाट पछाडि मिनरल खुवाउँछु, अनि त्योभन्दा बाहेक मैले औषधिहरूमा युज गर्दिनँ। अब केस अनुसार अब अरू कुनै रोगहरू केही छ भने एन्टिबायोटिकहरू हेरेर चलाउने हो, अरू छैन सर।
यो थुनेलो को बारेमा केही ज्ञान छ तपाईँलाई?
थुनेलोको बारेमा चाहिँ अब गाईको कल्चरहरू चाहिँ सुन्निने हो नि, त्यस्तो बेलामा एउटा त्यो तपाईँको स्प्रे पाइन्छ सर, त्यो चलाउँछु। र एउटा मैन्डिटेस भन्ने एउटा औषधि हुन्छ, त्यही खुवाउने हो सर, अरू औषधि चलाएको छैन। अब ठुलो केसै भयो भित्र पाक्ने पनि सम्भव भयो भने एन्टिबायोटिक चलाउँछु, न त चलाएको छैन।
यो धेरै गाई बस्तु पालिसकेपछि तपाईँलाई केही समस्या आएको छ?
समस्या त आइरहन्छ सर, अब जटिल केसहरू त आउँछन्, अब थुने मिल्क फिभर हुने यस्तो थुनेलोको समस्या त आइरहन्छ सर। अब यसलाई चाहिँ अब अलि सामान्य नै लिने गरेको, त्यस्तो ठुलो रूपले लिने गरेको छैन।
मतलब तपाईँका यहाँ उत्पादन भएको दुध चाहिँ कसरी बिक्री गर्नुहुन्छ?
मगा भएको दुध चाहिँ अब तपाईँको घर घरमा बेच्दाखेरि गाईको 90ले बेच्छु, भैँसीको 100 रुपियाँ लिटरले बेच्छु। डेरीमा जाँदा चाहिँ तपाईँको फाइट रुपियाँ फाइटले बेच्छु, फाइटको अहिले 14 रुपियाँले बेचिरहेको छु मैले।
अनि दुध मात्रै बिक्री गर्नुहुन्छ, दुधका अन्य परिकारहरू बनाउनुहुन्न?
अरू बनाउनु गरेको छैन सर, अहिले दुध मात्रै हो मात्र।
यो दुधै बिक्री नभएको दिन पनि छ?
छैन सर, त्यस्तो समस्या छैन।
त्यो चाडबाडमा झनै चाहिन्छ है?
चाहिन्छ सर, तर त्यस्तो भएको छैन अहिलेसम्म, दुधै नगएर रोकिएर बस्नु पर्ने अवस्था छैन।
गाउँमा त त्यस्तो हुन्थ्यो है?
गाउँमा त हुन्छ सर, गाउँमा त भोगेरै आएको हो मैले। पहिला 8-10वटा भैँसी पाल्दाखेरि दुध नबिकेर हैरान भएर दुध बोकेर लेलेसम्म आउनु पर्ने, त्यो दुनियाँ केसहरू भोगेर यहाँसम्म आइपुगेको हो।
के दुध फ्याला सिक्छ नि त्यो बेला त गाउँमा आउँदा?
फेला सर,
कुरौनी बनाउनु भएन?
कुराउने चाहिँ बोकेर उहाँबाट बेच्ने भनेर बोकेर आइन्छ सर, बिचमा दुध फाट्ने अनि त्यो नफाल्ने उपाय नहुने,
अहिले बिहानको दुध त सिधै डेरीमा जानुहुन्छ, बेलुकाको पनि डेरी लाग्छ?
बेलुका पनि डेली लाग्छ।
यदि यहाँ दुध आफ्नै ठाउँमा सङ्कलन गरेर सुरक्षित गर्ने चाहिँ तपाईँको फ्रिज सिजहरू किन्नु भएको छैन?
मैले सानो एउटा फ्रिज राखेको छु सर, तर अरू मेसिनहरू राखेको छैन।
कहिलेकाहीँ बेलुका दुध नियमित लिने तपाईँका छरछिमेकीहरूले नलिन पनि सक्छन् होइन?
कहिलेकाहीँ नलिन सक्छ, अब चाडबाडको बेला उनीहरूलाई बढी यताउति छ भने नलिन सक्छ।
तपाईँको जुन यो फार्ममा दुध शुद्ध नै छ भन्ने कुरा कसरी विश्वास दिलाउनु भयो?
अब अहिलेसम्म मेरो प्रायःहरू मान्छे वरिपरिको मान्छे यहाँ दुहुँदा दुहुँदै आउँछन्, यहीँबाट लान्छन्। अब म जस्तो दुहुन्छु त्यो उसै गरी बेच्छु। मेरो यहीँ बाहिरै खनाउने हो, बाहिरैबाट लिटर भरेर बेच्ने हो, भित्र जाँदैन मेरो दुध, घरभित्र छिर्दै छिर्दैन दुध।
भित्र जाँदैन।
यहीँ बाहिरै बिहानको पनि बाहिरै बाहिरै हुन्छ, बेलुकाको पनि बाहिरै हुन्छ।
यो 200 लिटर दुध उत्पादन हुन्छ, तपाईँहरू आफ्नै परिवारले चाहिँ कति लिटर जति खानुहुन्छ?
हामीले त्यही हो सर, 3-4 लिटर बिहान 3-4 लिटर, बेलुका 3-4 लिटर हुन्छ सर।
मजाले खाइन्छ।
त्यति खाइन्छ सर।
मतलब दुध खान पनि पाछ होइन, अनि बिक्री गर्न पनि पाछ। अनि यो तपाईँ जस्ता युवाहरू जुन विदेशमा जान तयार भएका छन्, अनि तपाईँ पनि तयार भएर यो काम छोडेर पासपोर्ट थन्काएर बस्नु भएको छ होइन, यी युवाहरूलाई के भन्नुहुन्छ?
मैले चाहिँ अब मैले भनेर मान्ने, मैले अब चाहिँ मेरो साथीभाइहरूलाई चाहिँ मैले सबैलाई यही सल्लाह दिन्छु। मलाई सोध्छन् पनि कतिपयले, नयाँ नयाँ मान्छेहरू आएका यता भैँसपाटीतिर आउने मान्छेहरूले सोध्छन् पनि होइन। अब मैले जानेर मैले चाहिँ जहाँ म जहाँ पुग्छु त्यहाँसम्म चाहिँ मैले के भने जो विदेश जान खोज्छ उसलाई चाहिँ विदेश नजा, नेपालमै छ पैसा, नेपालमै गर्नुपर्छ भन्ने म सबैलाई मैले जाने बुझेर चाहिँ सल्लाह म त्यसै गरी दिन्छु सर।
यो एउटा व्यावसायिक रूपमा गाई भैँसी पाल्नलाई चाहिँ पहिला के हुनुपर्दछ? अब एउटा हुन्छ नि योजना त बनाउनु पर्छ।
योजना त बनाउनुपर्छ, तर अब पहिला चाहिँ अब कतिवटा पाल्ने भन्ने एउटा लक्ष्य आफूले निकाल्नु पऱ्यो, त्यही अनुसार चाहिँ भिजल बनाएर जाँदाखेरि सक्सेस हुन्छ सर। पैसा नभए पनि काम गर्दालाई रोकिँदैन सर, इमान्दारी हुनुपर्छ भन्ने म त्यति छ। भिजल चाहिँ एउटा अब यतिवटा पाल्ने यसो गर्ने भन्ने विषयमा चाहिँ आफूले सोच बनाउनुपर्छ।
घर परिवारले अब जुन गाउँमा तपाईँ गाई बस्तु पालेर बस्नु भएको थियो, अनि आमा बुवाले त अब छोरा विदेश जाला अथवा सहरमा गएर अर्को काम गर्ला भन्ठानिरहेको थियो होइन, सहरमा गएर पनि यही गाउँमा गएर जे गरे त्यही काम गरे भनेपछि गाउँघरका साथीभाइ अथवा इष्टमित्रले चाहिँ के भन्छन् यो व्यवसाय हातमा हाल्दाखेरि?
अब मेरो चाहिँ अरूको फरक हुनसक्छ, मेरो इष्टमित्र र मेरो साथीभाइहरूले चाहिँ मलाई यसैमा विश्वास गरेका छन् र यही राम्रो काम गरिस् भन्नेमा छन् अहिलेसम्म।
आमा बुवाले केही भन्नु?
आमा बुवाले पनि राम्रो काम यसै भन्नुभयो, परिवारसँग सँगै बस्नु पाइयो, विदेश गएर अब न मरिन्थ्यो न बाँचिन्थ्यो न पैसा कमाइन्थ्यो कमाइन्थ्यो होइन, यसमै ठिक छ भन्ने खालको कुरो सबैले त्यही सल्लाह दिन्छन् मलाई।
यो अब तपाईँहरू जस्तो साना किसानहरूलाई चाहिँ के के कुराको समस्या छ अब खास विशेष गरी भन्नु त?
अब हामीलाई त समस्या धेरै छन् सर। तपाईँको अब भने बेला दाना पिठो पाइँदैन, भने बेला तपाईँको अब चाहिँ ऊहरू अनुदानहरू पाइँदैन। अब काम नगर्नेले अनुदान खाइरहेका छन्, हामी जस्तो काम गर्ने यत्रो लगानी गरेर काम गरेका छौँ, अब हामी जस्तो काम गर्ने मान्छेले अनुदान पाइरहेको छैन, सही भएको छैन सर। काम नगर्नेहरूले फटाहरूले जसरी पनि खाइरहेका छन्।
तपाईँ कहीँ त्यो अप्रोच राख्न जानु भएको छ अथवा मलाई अनुदान दिऊ अथवा अनुदान दिने कार्यक्रमहरू छ छैन बुझ्न जानु भएको छ?
म बुझ्न गएको छु सर, मैले पोहोरको वर्ष नै एउटा प्रपोजल बनाएर हालेको थिएँ जिल्ला कृषि कार्यालयमा।
कहाँ? जिल्ला कृषि विकास कार्यालय।
हजुर हजुर, त्यहाँ परेन। अनि आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि 1 लाख रुपियाँ पैसा गोठ सुधारलाई भनेर दिएको थियो मलाई, त्योभन्दा बाहेक छैन सर म।
यो भूकम्प पीडित जिल्लाका किसानहरूलाई यो गोठ सुधारदेखि लिएर गाईबस्तु पाल्नको लागि विशेष सहयोग गरेको थियो, त्यो थाहा पाउनु भएको भएन?
त्यो थाहा पाएको छ, तर हाम्रोतिर परेन, हामीलाई खोइ आउँदै आएन, जानकारी पनि भएन, हामीलाई खोइ हामीले थाहा पनि पाएन, पाउँदा पनि पाएन।
जानकारी भएन? अब त्यो अनुदान लिनलाई चाहिँ कस्ता तपाईँले भन्नु नि, सही मान्छेले पाउँदैन, गलत मान्छेले भनेपछि गलत लिने सबै गलत त छैनन् होला नि?
त्यसो त छैन, सबै गलत भन्न खोजेको होइन, तर काम गर्ने मान्छेले पाइरहेको छैन, काम नगर्नेले खाइरहेको छ भन्ने।
मतलब कागज मिलाएर खान्छ।
कागज मिलाएर खान्छन्, कागज रूपले मिलाएर खान्छन्।
तपाईँलाई पनि कसैले म मिलाइदिन्छु, मलाई यति प्रतिशत दिए म यस्तो गरिदिन्छु, यति प्रतिशत दियो भने म मिलाइदिन्छु भन्ने कोही आएछन्?
त्यो चाहिँ थियो सर अब एक दुईजना, मैले त्यसको पछाडि लागिनँ सर। म त्यसो भन्ने मान्छे चाहिँ थिएँ, म त्यसको पछाडि लागिनँ, म आफ्नै हिसाबले काम गर्दै गएँ।
हजुर, बिहान 3 बजेदेखि तपाईँ गाई गोठमा व्यस्त हुनुहुन्छ होइन?
हजुर हजुर, बिहान 3 बजीदेखि लगभग 7 बजीसम्म बिहानको व्यस्त हुन्छ, बेलुका चाहिँ तपाईँको 3:30देखि 4 बज्न सक्छ, अनि 6 बजीसम्म व्यस्त हुन्छ।
सबै चारैजना व्यस्त हुनुहुन्छ?
सबैजना छोराछोरीले नै उनीहरूले अब हामी दुध ल्याएर खनाउँछौँ, उनीहरूले प्याकिङ गर्ने, कति प्याकिङ गर्ने प्याकिङ गरेर उनीहरूले यहाँलाई सेल्स गर्छ।
छोराछोरीले नि होम डेलिभरी हुन्छ कि घर घरको मान्छे यहीँ आउनुहुन्छ?
घर घरको मान्छे दुई चारजना यहीँ आउनुहुन्छ, अरू चाहिँ होम डेलिभरी हुन्छ।
ठ्याक्क कति बजेदेखि घर घरमा जान्छ दुध?
हामी 6 बजीदेखि सुरु हुन्छ, बेलुकालाई चाहिँ 5:30 बजीदेखि सुरु हुन्छ, बिहानलाई 6 बजी।
दैनिक रूपमा नगदीको कारोबार हुन्छ कि मासिक रूपमा हुन्छ?
नगदी चाहिँ धेरै हुँदैन, छरछिमेकीसँग चाहिँ नगद पनि छ, मासिक पनि छ, प्रायः जस्तो मासिकै हुन्छ।
घर यो छरछिमेकीहरूसँग, यो डेरीवालासँग
डेरीवालाहरू चाहिँ मासिकै हो, होइन मासिकै हो हाम्रो चाहिँ।
कि 15-15 दिनमा? अब डेरीवालासँग तपाईँले दुध रेकर्ड राखेर अनि एकैचोटि मासिक ल्याउनुहुन्छ।
हजुर हजुर,
यो अरूको अब यो गाईको गोठहरू अलिक फोहोर हुन्छ, सरसफाइमा कतिको ध्यान हुन्छ?
ध्यान हुन्छ नि। अब त्यो सफा नगरी त दुधमै अब राम्रो सफा हुँदैन, गोठै सफा नगरी त दुध कहाँबाट सफा हुन्छ र पशु कहाँबाट सफा हुन्छ र, सफा गर्नुपर्छ, धेरै गाह्रो छ नि।
अन्त यो गाई र भैँसी पाल्नलाई के के हेरविचार गर्नुपर्ने छ?
गाई र भैँसी पाल्नलाई अब त्यही खानकीमै हेरविचार गर्नु पऱ्यो, अब उनीहरूको स्वास्थ्य कस्तो छ भन्ने कुरो हेरविचार गर्नु पऱ्यो। मेन कुरो त खानकीमै हो, सबैभन्दा राम्रो चाहिँ खानकीमै हेरविचार गर्नुपर्छ।
नत्र के हुन्छ?
नत्र अब खानु उनीहरूले भनेर त खाँदैनन्, उनीहरूले भनेर दुध दिँदैनन्। अब तपाईँको उनीहरूले सन्तुष्ट भएन भने उनीहरूले दुध राम्रोसँग दिँदैनन्, खुलेर दुध दिँदैनन्। अब 1 लिटर दुध झऱ्यो भनेर दुध आएन भने हामी किसान घाटामा गएको हो, त्यही त हुन्छ सर।
यो गाई चाहिँ कति पर्दो रहेछ एउटा गाईको?
अब गाई हेरेर हुन्छ सर, तपाईँको 20-25 लिटर दुध दिने खालको गाई पऱ्यो भने 80-90 1 लाख नि भन्छन्। अब होइन नर्मल गाई तपाईँको 7-8 लिटर 9-10 लिटर दुध आउने गाई भने 45-50 त्यसो पर्छ सर।
तपाईँको चाहिँ गोठमा चाहिँ कति लिटरसम्म दिने गाई अथवा भैँसी छन्?
मेरो गाईमा तपाईँको 22 लिटरसम्म आउने गाई छन् होइन दिनको, अनि भैँसीमा चाहिँ तपाईँको 12 लिटरभन्दा माथि छैन
छाकमा? छाकको
छाक दिनको।
गाई र भैँसी उस्तै उस्तै छन्।
अब उस्तो उस्तै छन् सर।
कतिवटा गाईले दुध दिन्छ, कतिवटा भैँसीले दुध दिन्छ?
मेरो अहिले 17वटा भैँसीले दुध दिन्छन्, के अरे 6वटा गाईले दुध दिन्छन्।
अब यो डेरीमा त दुइटै मिक्स कट गरेर लगाउँछ।
मिक्सै गरेर लान्छु सर म।
यहाँ गाउँघरमा
गाउँघरमा चाहिँ अब गाईको माग्नेलाई मिसाएर बेच्दिनँ म, गाईको माग्नेलाई गाईको छुट्टै बेच्छु, भैँसीको माग्नेलाई भैँसीको छुट्टै बेच्छु।
चाहिँ धेरै गाईको डिमान्ड छ कि भैँसीको?
मेरोमा चाहिँ भैँसीको बढी छ। मेरो चाहिँ अब प्रायः जस्तो मान्छेहरूले भैँसीकै बढी रुचाएका छन् यहाँ चाहिँ।
भैँसीको दुध चाहिँ महँगो हो।
हजुर हो, महँगो हो। भैँसीको 100 रुपियाँ लिटर, गाईको 90 रुपियाँ लिटर।
1 लिटरको 100 रुपियाँ लिनुहुन्छ भैँसीको चाहिँ, गाईको चाहिँ 90 लिटर।
हजुर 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 90।
अनि यही बिक्री गर्न जाँदा डेरीवालाले चाहिँ कति दिन्छ तपाईँलाई?
डेरीवाला चाहिँ मिसाएर हामी बेच्छौँ। मेरो लगभग एभरेजमा अहिले 85 रुपियाँ लिटर परेको डेरीमा चाहिँ।
गाई गाउँघरमा चाहिँ पानी पनि हाल्नुहुन्न,
हाल्दिनँ, जस्तो दुहिन्छ उस्तै बेचिन्छ।
डेरीवाला चाहिँ
डेरीमा पनि पानी त हालिन्छ, पानी हालेपछि आफैलाई घाटा हुन्छ, फाइट कम कम आउँछ अनि एउटै हुन्छ, त्यही भएर पानी त हाल्दैनौँ सर हामी।
आखिर उ एउटै कुरो हो। अनि कहिलेकाहीँ दुधमा केही समस्याहरू आएछ?
अहिलेसम्म छैन सर,
अब बिक्री भयो, यो फाट्यो ओऱ्यो भनेर भन्ने किसानहरूको अथवा यता गाउँघरको जुन दुध लिन आउने तपाईँको छिमेकीहरूको र डेरीबाट के समस्या आएछ?
त्यसो आएको छैन सर, अहिलेसम्म छैन। अब हामी चाहिँ बिहानको बिहानै बेच्छौँ, बेलुकाको बेच्छौँ भने त्यो फाट्ने हुने सम्भवै हुँदैन सर।
तपाईँसँग फ्रिज पनि छ नि होइन?
छ।
बेलुका चाहिँ बढी भयो भने फ्रिजमा राख्नुहुन्छ?
बेलुका चाहिँ बढी भयो भने फ्री जाँदैन, तर बढी हुने नै हुँदैन क्या सर। तपाईँको पहिला डेलिभरी गर्ने दुध हालिसकेपछि रहेको दुध डेरीमा लाने हो, अनि त्यसरी राख्दै राख्दैनौँ हामी दुध। कसैले अर्डर गरेको छ, अब अलि ढिला आउँछौँ लिनलाई राखिदिनु भन्यो भने राखिन्छ, नत्र राखिँदैन सर।
डेरीवालाले चाहिँ जति पनि लिन्छ?
लिन्छ सर, लिएको छ अहिलेसम्म। अब त्यसो डेरी दुध नले दुध पुग्यो भनेर भनेको कन्डिसन छैन,
डेरीवालाले जुन पैसा दिने हुन्छ नि, मासिक रूपमा दिनुपर्ने हुन्छ नि, त्यस्तो दिने बेला केही ढिलाइ गर्छ गर्दैन?
गर्दैन सर। हाम्रो चाहिँ तपाईँको 15 टु 15, 15 गतेदेखि 15 गतेसम्ममा पैसा बाँडिसकेको छ, जहिले पनि 15 गतेको पैसा 20 गतेसम्म बाँडिसकेको छ।
अनि पैसा लिन पनि सजिलो छ।
सजिलो छ सर।
अनि तपाईँले आफ्नो मासिक चाहिने ढुटो, दाना, घाँस, अन्य गाईलाई आवश्यक अन्य सामग्रीहरू चाहिँ मासिक रूपमा किन्नुहुन्छ?
होइन, पराल चाहिँ तपाईँको तराईबाट ल्याउँछौँ, त्यो नगदै पैसा तिर्नुपर्छ। दानाको र पिठोको चाहिँ मासिक रूपमा तिर्छौँ।
पराल कहाँबाट ल्याउनुहुन्छ?
म वीरगन्जदेखि ल्याउँछु सर।
कति पर्छ त एउटा एक मुठाको भनौँ न, कति पर्छ
मुठाको होइन, हाम्रो चाहिँ भुसा भन्ने हुन्छ, पराल उहीँ प्याकिङ काटेर उहीँ कटिङ गरेर ल्याएको हुन्छ।
एक बोराको?
हजुर, एक बोराको यहाँ आइपुग्दाखेरि अहिले हिजोआजको रेट चाहिँ तपाईँको 580 रुपियाँ पर्छ।
त्यो 580 भुसाले चाहिँ परे चाहिँ जुन 580 मूल्य परेको भुसाले चाहिँ कति दिनसम्म पुग्छ?
त्यो चाहिँ तपाईँको अब मेरो त वस्तु टन्नै छन् सर, अब एक दुईवटालाई हो भने त तपाईँको 2 दिनलाई पुग्छ। अब मेरो त तपाईँको दिनको 4 बोरा खान्छन् एक दिनमा। अब घाँस पनि खुवाउँछु म, 4 बोरा चाहिँ भुसा खुवाउनु नै पर्छ मेरो बेलुका। त्यो भुसा नखुवाएको छैन भोलिपल्ट वस्तु नि भोका हुने, तपाईँको अब उनै हुँदैन, दुधै घट्ने, त्यस्तो समस्या हुन्छ मका चाहिँ।
दैनिक कति खान्छन् यो गाईबस्तुले? नगद कति खर्च हुन्छ दैनिक?
मेरो अहिले दैनिक अहिले खुवाइमा मेरो लगभग 7,000देखि 8,000 खर्च हुन्छ।
आम्दानी चाहिँ
आम्दानी मेरो 13,000देखि 14,000।
दिनमा 6-7 हजार फाइदै छ।
हजुर हजुर हजुर,
भनेपछि 6-7 हजार दिनमा कमाउनको लागि विदेश जानु परेन, आफ्नै देशमा उत्पादन गर्न सकियो। अन्य फेरि अब आफ्नै देशमा बसेर आफ्नो जग्गा न अर्काको जग्गा भाडामा लिएर पनि तपाईँ सन्तुष्ट हुनुहुन्छ, राम्रो छ होइन?
म सन्तुष्ट छु सर।
के अन्तमा के भन्नुहुन्छ?
अब अन्त्यमा सबै काम गर्ने साथीहरूलाई, अब विदेश जाने मान्छेहरूलाई कोही जान्छ भने विदेश नजानु, यहीँ नेपालमै छ पैसा, काम गर्न चाहनेलाई काम इमान्दारी गर्नु पऱ्यो, यहीँ छ पैसा भन्न चाहन्छु म।
तपाईँको सिको गरेर अन्य कसैले पनि यो व्यवसाय गरेका छन् तपाईँको घर परिवार इष्टमित्रले?
मेरो इष्टमित्र घर परिवारले अरू छैनन् सर। हाम्रो काम चाहिँ गरेको छैनन्।
कुरा चाहिँ गर्छन्, काम गरेका छैनन्।
कुरा चाहिँ अब यसो गर्नु पऱ्यो, एउटा फर्म खोल्नु पऱ्यो, कहाँ पाइला ठाउँ, के गरेला भन्ने कुरो हुन्छ होइन। त्यो कुराकानी गर्दाखेरि चाहिँ अनि आएर त्यो उ गर्दाखेरि चाहिँ गरेको छैन।
यो उहाँको सफलता र उहाँले गरेको काममा चाहिँ उहाँको परिवारले चाहिँ कसरी मूल्याङ्कन गरेको छ?
अब बाबुले गरे काम राम्रै छ, सन्तुष्टै छु। अब सन्तोक मान्नुपर्छ। यस्तै हो, दुःख भने अब भए पनि अब मनै सन्तोक छ।
अनि विदेश जान्छु भनेर ठिक्क परेको थियो नि त,
विदेश जाँदा चाहिँ अब नगइदिए हुन्थ्यो जस्तो लागिरहेको थियो। अनि अब नजा, अब केही गरे नि अब के गर्नु त मम्मी, जाने म एक बेरी भन्ने कुरा गर बाबुले। अनि नगइदिए हुन्थ्यो छोरो भन्ने आश थियो मलाई नि। अनि अब भेटेर साहुले भेटेर नजा, तँ विदेशमा गएर नि कमाउँछस् भन्ने नै ग्यारेन्टी छैन, नजा, यहीँ व्यवसाय गरेर जान, परिवारसित बसेर खुसी मानेर यहीँ बसेर नै ऋण तिर्न सक्छस् त, नजा भन्ने कुरा गरेर अनि उहाँहरूले यहाँ यसो गर भनेर व्यवसाय यसरी गर्नुपर्छ भनेर सिकाउनु भयो। अनि त्यही उसमा सन्तुष्टै भएर गरिरहेछौँ हामी सबै मिलेर, राम्रै छ।
सबै मिलेर काम गर्नुहुन्छ।
सबै मिलेर काम गरेका छौँ, राम्रै छ।
तपाईँले के काम गर्नुहुन्छ?
वस्तु दुहिन्छ, खाना बनाइन्छ, बच्चालाई स्कुल पठाउनु पर्यो। अनि भित्रको धन्दा अब छोराबुहारीले बाहिर गर्दा आफूले भित्र गरिन्छ। गाई दुहुन्छु अहिलेसम्म
गाउँघरमा पनि गर्नुहुन्थ्यो?
गर्ने गरेको थियो। घाँस पात मेला गइन्थ्यो।
यहाँ अर्काको जग्गा भाडामा लिएर गोठ राखेर काम गर्दा चाहिँ कस्तो लाग्यो?
ठिकै छ। अब उहाँ भन्दा यहीँ सुविस्ता छ। अब उहाँ अलि भिरपाखा ढुङ्गा लडेर न परिवार बनाएर घाँस आउँदा लाग्ने हो कि कुन बेला आइपुग्ने हुने भन्ने चिन्ता हुन्थ्यो, यहाँ त छैन।
नानीनाथ हुमागाईको जुन फर्ममा हामी आएर कुराकानी गरिरहेका छौँ, अहिले भर्खरै नानीनाथ हुमागाईको आमाले नानीनाथ हुमागाईको कामको बारेमा कुरा बताउनु भयो। त्यसै गरी उहाँलाई सहयोग गर्ने हुने उहाँको श्रीमती सुशीला हुमागाईसँग पनि केही उहाँको बारेमा छोटो विचार लिन्छौँ। स्वागत छ। यो तपाईँको श्रीमानले जुन गाई पालेर जुन व्यावसायिक रूपमा काम गर्नु भएको छ, कस्तो लागिरहेछ?
ठिकै छ, राम्रै छ। अब पहिला त भइहाल्यो, अब अहिले गर्दै जाँदाखेरि राम्रै भइरहेछ।
कस्तो राम्रो भने कस्तो?
अब ठिकै सन्तुष्टि। अब जे होस् हाम्रो पहिला केही नभएको कारणले अहिले वस्तु भाव पाल्दाखेरि हामीलाई राम्रो सन्तुष्टि दिइरहेछ।
तपाईँ पनि काम गर्नुहुन्छ?
काम गर्छु
के के गर्नुहुन्छ तपाईँ, के सहयोग गर्नुहुन्छ?
म। अब यो वस्तु भावको यस्तै दुनी भगाएर सोर्ने, घाँस काट्ने।
श्रीमान त 3 बजी उठ्नुहुन्छ, तपाईँ कति बजी उठ्नुहुन्छ?
म ठिकै 3 बजे हो।
सँगसँगै उठ्नु?
हजुर।
अनि कसरी काम सुरु हुन्छ?
पहिला गाई बस्तु दुनीबाट सुरु हुन्छ।
पालै पालो?
पालै पालो, अब एकै फेरि बसिन्छ धेरैवटामा। अब गाई बस्तु दुन सुरु हुन्छ, गाई बस्तु दुहिसकेपछि दुध बेच्न जानुहुन्छ उहाँहरू, आफू घरको काम गरिन्छ,
छोराछोरीले पनि काम सहयोग गर्छन्?
सहयोग गर्छन्।
छोराले के गर्ने, छोरीले के गर्छ?
छोराले बिहान दुध बेच्न जान्छ 1 घन्टा, 1 घन्टापछि स्कुल जान्छ। छोरीले पनि 8 बजीसम्म दुध बेच्छे।
यहाँ दुध भरिदिने काम गर्छ होइन?
हजुर,
सहयोग भएको छ?
सहयोग भएको छ,
चारैजना मिलेर काम गर्नुहुन्छ?
गरिन्छ।
अझ पाँचैजना होइन, आमाले पनि गर्नु।
हजुर,
यो गाउँघरमा अन्य दिदीबहिनीहरूले जुन पैसा भएन वरेन भन्ने हुन्छ, यो व्यवसाय गरेर नाफै हुने रहेछ है?
ठिकै छ, अहिलेसम्म सन्तुष्टि छ।
श्रीमान विदेश गएको ठिक कि यहीँ गएर बसेर काम गरेको?
नेपालमै बसेकै ठिकै।
विदेश जान्छु भनेर ठिक्क पर्दाखेरि कस्तो लागेको थियो तपाईँलाई?
विदेश जान्छु भनेर ठिक्क पर्दाखेरि नजानुस्, अब यही नेपालमै काम गरौँ भनेर एउटा साउ भेटेँ मैले। अब के गर्ने होला, कसो गर्ने होला, बालबच्चाको बिजोग हुने भयो, अब यहाँ अडिन नसक्ने भयो, कमाउनको लागि विदेश जान्छु भन्नुभयो, के गर्ने होला भन्दाखेरि होइन यो उपायबाट काम गर्दा एउटा काम गर्न सक्छु म, अब यो काम गर्छु नि त, अब काहीँ ऊ भएन छैन, आफूसँग पुँजी नभएपछि काम गर्नलाई गाह्रो हुन्छ भन्दाखेरि म गरिदिन्छु त, एउटा हात दिन्छु त गर्न त भनेर साउले भनेपछि अनि म ठाउँ हेर्न आएर वस्तु भाउ पाल्छु म भनेर यहाँ लाएपछि आमा र म आएको हुँ अघि।
आज हामीले यो भैँसीपाटीमा रहेको सुजाता फार्म एन्ड डेरी उद्योगमा आएर जुन उहाँको सञ्चालक हुनुहुन्छ नानीनाथ हुमागाई, उहाँ इकुडोल, ललितपुरको इकोडोलमा स्थायी बसोबास रहेको छ उहाँको। र उहाँले यो ललितपुरको भैँसीपाटीमा अरूको जग्गा भाडामा लिएर आफ्नो परिवारसहित यो व्यावसायिक रूपमा काम सफल गर्नुभएको छ। उहाँले जुन गाई र भैँसी पालेर आफ्नो परिवारलाई सुख शान्ति साथ राख्नु भएको छ र केही रकम जम्मा गरेर यहीँ पनि जग्गा जमिन किनेको पनि हामीलाई बताउनु भयो। र तपाईँ पनि व्यावसायिक रूपमा गाई भैँसी पाल्न चाहनुहुन्छ भने नआत्तिनुहोस्, आफ्नो कर्म गर्नुहोस् र सरसल्लाह लिनुहोस्, आधुनिक तरिकाबाट व्यावसायिक रूपमा पशुपालन गर्नुहोस्, अवश्य फाइदा हुन्छ भन्ने कुरा उहाँले हामीलाई बताउनुभयो। उहाँसँगको कुराकानी सँगसँगै हामी कार्यक्रम कृषि डबलीको अन्तमा आएका छौँ। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो हामीलाई सुझाव सल्लाह र प्रतिक्रिया पनि लेखेर पठाउन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो krishidabali@gmail.com मा इमेल गरेर अथवा 9841298249 मा फोन गरेर पनि हामीलाई सुझाव सल्लाह र प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता अर्को विषयवस्तु लिएर हामी आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि कृषि डबलीको सम्पूर्ण युनिटसँगै म निमेश अधिकारी बिदा हुन्छु। नमस्कार।